ओके, त्यसो भएदेखि अब हामी के गरौँ भन्दाखेरि आजको कक्षा अब सुरु गर्छौँ है। ल, पहिलो प्रश्न यस्तो छ, हेर्नु त। सरस्वतीले कुल रु 40,000 कमाउँछिन् है, जसमध्ये उनले 25% बचत गर्छिन्। उनले बाँकी रकम खाना र शिक्षामा 3:2 को अनुपातमा खर्च गर्छिन्। उनको कुल आम्दानीको तुलनामा शिक्षामा भएको खर्चको प्रतिशत कति हो? कुल आम्दानीको तुलनामा निकाल्नु पर्ने रहेछ। ल, अब हेर्नुहोस्, जम्मा आम्दानी कति भन्नुहोस् त? जम्मा सरस्वतीको जम्मा आम्दानी कति भन्दाखेरि रु 40,000, रु 40,000। यसमा बचत कति गर्दिरहेछिन् भन्नुहोस् त? बचत गर्दिरहेछिन् 25% है, बचत गर्दिरहेछिन् 25%। देयरफोर अब मलाई भन्नुहोस्, खर्च भनेको त के हो? आम्दानी माइनस बचत हो। खर्च भनेको आम्दानी 100% भयो, 100%बाट बचत 25% घटाउनु भयो, 100बाट 25 घटाउनु भयो भने खर्च भनेको कति आयो त? 75% आयो है, खर्च भनेको 75% आयो। ल, अब ल खर्च रकम कति त? ल भन्नुहोस् त, खर्च रकम भनेको है कति भयो त भन्दाखेरि 40,000 कमाउँछ, यसको चाहिँ कति पर्सेन्ट त? 75% चाहिँ यसले खर्च गर्छ। यो भनेको 40,000 इन्टु के भयो? 75 का मुनि 100 भयो। काटकुट पार्नुहोस् त, 25 तिया 75, 25 चौको 100, 4 एकान 4, 4 एकान 4 भनेपछि 10,000 भयो। इन्टु 3 गर्दाखेरि कति भयो? 30,000 भयो है। यो भने कति भयो? खर्च कति गर्यो? 30,000 भयो। अब उनले बाँकी रकम भनेपछि 25% बचत गरिसकेपछि बाँकी रकम भनेको त खर्च हो है, बाँकी रकम भनेको त खर्च हो। यो खर्चलाई चाहिँ के गरिन् भने हेर्नुहोस् त, खाना र शिक्षामा 3:2 को अनुपातमा खर्च गर्छिन्। ओके, त्यसो अब यसलाई के गर्ने त भन्दाखेरि ल खाना र शिक्षामा हेर्नुहोस् त, खाना र शिक्षामा भएको खर्च हेर्नुहोस् है, खाना र शिक्षामा भएको खर्च क्रमशः के त, क्रमशः के गरौँ 3:2 अनुपातमा भनेपछि हामी के मानौँ? 3x र के मानौँ? 2x मानौँ, 3x र 2x मानौँ, ठिक छ। ल, त्यसो भए अब के भयो त? यो 30,000लाई चाहिँ 3x र 2x को रूपमा खर्च गरेको हो नि त होइन। त्यसो अब हामी के लेख्न सक्छौँ त भन्दाखेरि हेर्नु है, अब के लेख्न सक्छौँ त भन्दाखेरि तपाईँको 3x plus 2x equals to कति भयो त? 30,000 भयो है। और 3 प्लस 2 भनेको 5, 5x भनेको कति भयो त? 30,000 भयो। यसको मतलब x को भ्यालु 30,000 का मुनि 5 गर्दाखेरि x को भ्यालु 6,000 भयो। x को भ्यालु 6,000 भयो भने अब हामीलाई शिक्षामा भएको खर्च प्रतिशतमा निकाल्नु छ। त्यसो भए अब हामीले के निकाल्ने? शिक्षामा भएको खर्च निकाल्ने। ल, शिक्षामा भएको खर्च कति हो भन्नुहोस् त? शिक्षामा भएको खर्च है, शिक्षामा भएको खर्च भनेको त खाना र शिक्षामा त 3x र 2x छ, यो भनेको त 2x भयो। x को मान कति छ? 6,000 छ भनेपछि 2 इन्टु 6,000 भनेको कति भयो त? 12,000 भयो। ल, अब उनको कुल आम्दानीको तुलनामा शिक्षामा भएको खर्चको प्रतिशत कति हो? ल, आवश्यक प्रतिशत अब हामी के निकाल्दैछौँ? आवश्यक प्रतिशत भनेको हामीले पर्सेन्टेजमा के पढाएको छौँ? जसलाई तुलना गर्ने हो माथि। हामीले कसलाई तुलना गर्नु पर्यो? शिक्षामा भएको खर्च है। कसलाई तुलना गर्नु पर्यो? शिक्षामा भएको के त खर्चलाई तुलना गर्नु पर्यो। तुलना केसँग गर्नु छ? यसलाई चाहिँ हामीले के त कुल आम्दानीसँग तुलना गर्नु छ है। कुल के त आम्दानीसँग तुलना गर्नु छ। पर्सेन्टेजका लागि के गर्ने? ठोक भइरे 100% को गुणा हो कि होइन? शिक्षामा कति खर्च भयो? 12,000 भयो।
कमाउँछ टोटल कति भन्दाखेरि यिनले 40,000 कमाउँछिन्। पर्सेन्टेजका लागि 100%ले के गरिदिउँ त गुणन गरिदिउँ। ल दुईटा जिरो दुईटा जिरो गन है, फेरि दुईटा जिरो दुईटा जिरो गन, 120 का मुनि 4, 120 का मुनि 4 भनेको 4 तिया 12, 30% भयो है। ल अतः आम्दानीको तुलनामा, अतः आम्दानीको के त तुलनामा के त शिक्षामा भएको खर्च है, आम्दानीको तुलनामा शिक्षामा भएको चाहिँ के त खर्च कति रहेछ? शिक्षामा भएको खर्च चाहिँ 30% है, 30% रहेछ। ल ठिक छ। औसतको क्वेसन गरिन्छ मित्र, टेन्सन नगर्नुस् न। हे प्रभु, कुन दुनियाँमा हुनुहुन्छ के तपाईँहरू? हामी हप्तामा एउटा फिडब्याक गर्छौँ जहिले पनि, त्यही फिडब्याक गरेको, औसत नसकिएर पर्सेन्टेज सुरु गरेको हो, ग्रुपमा आएका सूचना खोइ हेरेको, सेट प्र्याक्टिस गर्नु पर्दैन, टपिक मात्रै पढ्दा हुन्छ हुँदैन होला नि, प्र्याक्टिस पनि गर्नु पर्यो होला नि। त्यही भएर तपाईँहरूलाई यो प्र्याक्टिस हो, पर्सेन्टेज राखेको होइन यो। यसमा 6वटा प्रश्न छन् विभिन्न टपिकहरूलाई समावेश गरेका, बुझ्नुभयो नि। भोलिदेखि त्यही औसत कन्टिन्यू गर्छौँ, त्यसको टेन्सन नमान्नुहोस् है। दामी क्वेसन, ल राम्रो प्रश्न हो। हेर्नुहोस्, सिक्नु पर्यो के साथी हो, मेन भनेको कुरो सिक्नु पर्यो है। प्र्याक्टिस अधिकतम गराउँछु भन्न पो समस्या छ है हाम्रा साथीहरूलाई त, अजिब छ। कतिपय साथीहरू सर पढ्न पाइन्छ भनेर जोइन गरेको, पढ्नै पाइएन, पढाइ सेवामा त त्यस्तो हुँदैन नि भनेर जोइन गर्छन्। कतिपय साथीहरूलाई एक्स्ट्रा कुरा पनि पढाउँदाखेरि धेर भइरहेछ। क्वेसन सार्नु किन पर्यो त नि, पिडिएफ पठाइदिएको छैन। ल पिडिएफ हेर्ने, जिन्दगानीमा पिडिएफ के का लागि पठाएको? पूजा गर्नलाई पठाओ हो? जिन्दगानीमा जे गर्दा नि सुख छैन है, गाह्रो छ। हामी प्रशिक्षकहरूलाई त धेरै गाह्रो छ। ल सल्युसन आजाउँ। हेर्नु, एक पसलेले एउटा, अब फेरि सर एभरेज सकिएको छैन प्रफिट एन्ड लस सुरु भनेर कमेन्ट नगर्नु होला, भनिसके। विभिन्न टपिकहरूका 6वटा प्रश्नहरू छन् अभ्यासका लागि, अभ्यास गर्नुहोस् भन्न लागि हो है। औसत भोलिबाट कन्टिन्यू भइहाल्छ, त्यो छोडेर यता लाग्या होइन। अब औसतलाई गर्नुपर्ने कारवाही गर्नै छ, टेन्सन नलिनुहोस्, त्यो कारवाही हुन्छ। तर नित्य कर्म भनेको हाम्रो हप्ता एउटा प्र्याक्टिस सेट गर्ने हो, त्यही अनुरूपको प्र्याक्टिस हो है। ल ओके, हेर्नुहोस् अब एक पसलेले एउटा सामानको अङ्कित मूल्य रु एक्स राख्छ र त्यसमा 60% छुट दिन्छ। छुट पछिको मूल्यमा 30% भ्याट थप गरेर उनले सो सामान रु 442 मा बेच्छन् भने एक्सको मान कति हो भनेको छ। ल हेर्नुहोस् त, अङ्कित मूल्य हेर्नुहोस् है, अब यहाँ अङ्कित मूल्य एमपी भनेको कति छ भन्दा रु एक्स छ है। अङ्कित मूल्य एमपी भनेको तपाईँको रु एक्स छ। अब छुट हेर्नुहोस् त, छुट कतिको छ भन्दा 40 कति 60% को छ है छुट। ल छुट यो डिस्काउन्टको पर्सेन्टेज तपाईँलाई कति दिएको छ? 60% दिएको छ, ठिक छ। अब भ्याट कति छ हेर्नुहोस् त, भ्याट कि भ्याट लगाएको छ, भ्याटको पर्सेन्टेज कति छ तपाईँलाई 30 छ, ठिक छ। अनि एसपीमा भ्याट थप गरेर बेचेको मूल्य त एसपी विथ भ्याट हुन्छ है। यो भनेको त के हुन्छ? एसपी विथ भ्याट हुन्छ अथवा भ्याट सहितको एसपी हुन्छ। यो भनेको कति छ भन्दा रु 442 छ। ल अब हामी के गर्छौँ भने हेर्नु है, एमपी हेर्नुहोस् त, MP minus discount percent of MP भनेको MP times 100 minus discount upon 100, यति गर्दा एसपी आउँछ। यसमा अब भ्याट लगाउँदाखेरि है, यसमा अब सर्टेन पर्सेन्टेज भ्याट लगायो भने यसको 100 प्लस भ्याटको पर्सेन्टेजको म्याग्निच्युड अपन 100 गर्दाखेरि यो चाहिँ के हो भन्दाखेरि भ्याट सहितको एसपी हो। यो चाहिँ के हो अरे? भ्याट सहितको एसपी हो। एमपी भनेको एक्स छ इन्टु 100 माइनस डिस्काउन्ट भनेको 60 का मुनि 100 इन्टु 100 प्लस भ्याट भनेको 30% को लगाएको छ, 100 प्लस 30 का मुनि 100, यति गर्दाखेरि एसपी विथ भ्याट भनेको 442सँग बराबर भयो कि भएन? और यो भनेको एक्स इन्टु अब 60 100 माइनस 60 भनेको 40 का मुनि 100, हेर्नुहोस् त 40 का मुनि 100 इन्टु 100 प्लस 30 भनेको 130 का मुनि के भयो त 100 भयो। यति गर्दाखेरि यो 442 भयो। काटपिट पार्नु, दुईटा जिरो माथिबाट दुईटा जिरो तलबाट क्यान्सल, भनेपछि 13 3 जा 39। ल हेर्नुहोस् त 13 एकान 13, 13 3 जा 39, 52 भयो, 13 चौको 52 भयो। ठिक छ, क्लियर छ? ल अब 4ले कतिपल्ट काट्छ यसलाई? 25 पटक काट्छ। ठिक छ, भनेपछि देयरफोर अब एक्सको भ्यालु, अब यहाँबाट एक्सको भ्यालु निकाल्दाखेरि ल अर अब एक्सको मान कति आयो त भन्दाखेरि 25 गुणा 34 भयो है, 25 गुणा 34। ल 25 चौको 100को 0 क्यारी 10, 25 तिया 75 र 10ले 85, देयरफोर एक्सको भ्यालु कति आयो? 85 आयो है। ल अतः एक्सको मान कति रहेछ त? ल एक्सको मान चाहिँ कति रहेछ भन्दाखेरि 850 रहेछ है। एक्सको मान चाहिँ 850 रहेछ। ठिक छ, हो ढुक्क हुनुहोस् है, मसँग गणित पढिसकेपछि ढुक्क हुनुहोस्। मैले फर्मुला लगाइ गरेको सर, मैले फर्मुला चाहिँ देखाउँदा राम्रो है, गणितमा चाहिँ फर्मुला चाहिँ देखाउँदा राम्रो हो है, फर्मुला चाहिँ देखाएको बेटर हो गणितमा चाहिँ है। ठिक छ, यसलाई एसपी भनेको MP minus discount percent of MP गरेर त्यो भ्यालु निकाल्ने, अनि फेरि SP into 100 plus VAT upon 100 गरेर SP plus SP with VAT निकालेर अनि एसपी विथ भ्याट 442सँग कम्पेयर गरेर यसलाई अलिक लामो बनाए पनि हुन्छ। 5 नम्बर आउँछ, यति सर्ट गर्दा आइहाल्छ नि, किन नआउने हो र? लेख्ने कुरा सबै लेखेको छ, गिभन लेखेको छ, सूत्र लगाएको लेखेको छ, अन्तिममा कन्क्लुजन पनि लेखेको छ है। चाहिने कुरा लेख्नु पर्यो क्या, बुझ्नुभयो नि? गणितलाई गणितको तरिका देखाउनु पर्यो, आइक्यू स्टाइलमा गरेर चाहिँ भएन, कुरो त्यति हो। ठिक छ, भयो। धेरै लामो बनाउनु जरुरी छैन कि, चाहिने स्टेपहरू चाहिँ लेख्नु पर्ने हो, बुझ्नुभयो नि? आइक्यूका जस्ता सर्टकट लगाउन पाइँदैन यहाँ, गणितलाई गणितकै हिसाबले न्याय हुने गरी गर्नुपर्छ, बुझिन्छ? ल ओके, ढुक्क हुनुहोस् है। ल ओके, ल हेर्नुहोस्, अब अभिनव र रेखाको मासिक आम्दानीको अनुपात 6:5 छ, जबकि उनीहरूको मासिक खर्चको अनुपात 9:8 छ। यदि अभिनवको आम्दानी रेखाको खर्चभन्दा 2 गुणा बढी छ भने रेखाको खर्चको 2 गुणा चाहिँ भनौँ है, यो ट्रान्सलेसन गर्दा अलिकति यो अर्कै जस्तो हुन जान्छ, रेखाको खर्चको 2 गुणा छ चाहिँ भनौँ है त। 2 गुणा बढी भन्ने बित्तिकै फेरि जोड्नुपर्छ कि एक्सको एक्स भन्दा 2 गुणा बढी भनौँ भने एक्स प्लस 2x हो, तर इङ्ग्लिसमा त्यो क्वेसनको सेन्स त्यो छैन। आम्दानी, अभिनवको आम्दानी रेखाको खर्चको 2 गुणा छ। त्यसो अब हेर्नु सल्युसनमा जाउँ है, सल्युसनमा जाउँ। यसो गरौँ न सिधै यहाँ मानौँ भनिदिउँ क्या सुरुमै, ल मानौँ। धेरै ल्याङ्ग्वेज यति लामो लामो पनि लेख्नु पर्दैन के। जस्तो हेर्नु यहाँ एउटा के छ, अभिनव छ है, एउटा तपाईँको अभिनव छ, अर्को को छ, रेखा छ है। ल त्यसो भएदेखि अब अभिनव र रेखाको मासिक आम्दानीको अनुपात भनेपछि अब आम्दानी चाहिँ हेर्नु है, अब आम्दानी भनेको चाहिँ हामीले के गर्नु पर्यो भन्दा 6:5 को अनुपात भनेपछि यो 6x र के लेख्न पाइयो, 5x लेख्न पाइयो। 6:5 को अनुपातमा आम्दानी छ भने 6x र 5x मान्न पाइयो, जबकि उनीहरूको मासिक खर्चको अनुपात, अब खर्चको अनुपात यसले के दिएको छ हेर्नुहोस् त, खर्चको अनुपात यसले 9:8 दिएको छ भने यसलाई अब 9y लेखेर यसलाई 8y लेख्नु पर्यो। फेरि यहाँ आम्दानीमा पनि x लेखेर खर्चमा पनि के त x ले मल्टिप्लाई गर्न चाहिँ मिल्दैन, कुरा बुझ्नुहोस् है, ठिक छ।
एक वर्ष हुन लाग्यो ढुक्क भएर पढेको सरसँग। ल दिपाको धेरै सुधार छ, धेरै राम्रो भइसकेको छ है। ल ओके, त्यसमा अब हेर्नु, अब प्रश्नले के भनेको छ, प्रश्न अनुसार हेर्नु है, जिन्दगानीमा प्रश्नले जे बोल्छ त्यही गर्ने हो। यो प्रश्नले के बोल्यो त भन्दाखेरि अब यदि अभिनवको आम्दानी रेखाको खर्चको 2 गुणा छ, अभिनवको आम्दानी भनेको हेर्नुहोस् त 6x छ, यो भनेको रेखाको खर्च 8y को कति गुणा हो, 2 गुणा हो, यही त भनेको नि होइन, 8y को 2 गुणा हो। भनेपछि x लाई यता आएर y ले डिभाइड गर्नुभयो भने हेर्नुहोस् त यहाँ 2 एकान 2, 2 त्यहाँ 6 हुन्छ। भनेपछि x by y भनेको तपाईँको के हो, 8/3 भयो। हेर्नुहोस् त x लाई यता आएर y ले डिभाइड गर्दा 8 लाई उता 3 ले जान्छ। त्यसो अब के लेख्नुहोस्, अब के लेख्नुहोस् त, x by y 8/3 छ भने x बराबर 8k र के त y बराबर के मानौ, 3k मानौ है। X बराबर 8k, किनभने यो x by y भनेको नि x is to y ratio हो नि त। अब यहाँ x x आइसकेपछि यहाँ x मान्ने होइन, जस्तो x नै छ नि त यहाँ, भनेपछि 8z 3z लेख्नुहोस् अथवा 8a 3a लेख्नुहोस्, 8b 3b, 8 alpha 3 beta जे लेख्नुहोस्, सरी 8 अल्फा 3 अल्फा जे लेख्नुहोस्, तर सेम नम्बरले मल्टिप्लाई गरेर लेख्नु पर्यो। भनेपछि अब अभिनव र रेखाको बचतको अनुपात भनेको छ। ल अब हेर्नुहोस् है, अब अभिनव हेर्नुहोस् त, अभिनव र रेखाको है, रेखाको के त हामीले बचतको अनुपात निकाल्नु पर्यो है। अभिनव र रेखाको बचतको चाहिँ हामीले अनुपात निकाल्यौँ भने हेर्नुहोस् त, अभिनवको आम्दानी माइनस अभिनवको खर्च भनेको अभिनवको बचत हो कि होइन, 6x minus 9y। हेर्नुहोस् त, अभिनवको आम्दानी माइनस अभिनवको खर्च भनेको अभिनवको बचत is to के त रेखाको आम्दानी माइनस रेखाको खर्च भनेको रेखाको बचत हो। भनेपछि अब हेर्नुहोस्, 6 इन्टु एक्सको मान त 8k भयो, 6 इन्टु 8k minus 9 into 3k is to 5 into 8k minus 8 into 3k भयो। ल यो भनेको 6 8 48 माइनस कति आयो, 27। हेर्नुहोस् त, यो भनेको 48k minus 27k is to के आयो त 5 8 40k minus 24k आयो, 40k minus 24k आयो। भनेपछि 48 माइनस 27 भनेको 21k is to 40 minus 24 भनेको 16k। यो त रेसियो, रेसियोमा कमन कुरा भयो त क्यान्सल हुन्छ, के के क्यान्सल भयो, त्यसो यो कति हुन्छ भन्दा 21:16 हुन्छ। अब समय छ भने अभिनव र रेखाको बचतको अनुपात 21:16 रहेछ भन्ने, त्यति लेख्न पनि अलिक टाइट टाइट समय छ भने अतः आवश्यक अनुपात है, अतः के त आवश्यक अनुपात चाहिँ कति रहेछ भन्दाखेरि आवश्यक अनुपात 21:16 रहेछ भनेर भन्ने। ठिक छ, भयो। 2-3 पेज भर्ने साथीहरू पनि हुनुहुन्छ यो क्वेसनलाई, मैले देखाएको छु, पठाउनु भएको छ सल्युसन है। राकेशले के नबुझेको, कहाँ बुझिएन, हाई लेभल लाग्यो, राम्रो प्रश्न छ। अर्को मेथडबाट, अब यहाँ 4-5 वटा मेथड गराउने समय छैन, परीक्षा आइसक्यो, एकदम सबैभन्दा सजिलो सिम्पल मेथड बताइदिएको छु। अब पछि भनिदिनु यस्तो हो क्या, यो एक्स बाई why भनेको 8/3 भनेको त एक्स is to why भनेको 8:3 होइन। त्यसो हेर्नुहोस् त यहाँ आम्दानीको अनुपात 6:5 लेख्दा हामी यसलाई के लेख्न सक्छौँ, 6x र 5x लेख्न सक्छौँ नि। भनेपछि एक्स is to why भनेको 8:3 हो भने यसलाई हामी के लेख्न सक्छौँ त 8k र यसलाई के लेख्न सक्छौँ 3k लेख्न सक्छौँ, ए लेखेको। ठिक छ, भयो। अब बुझ्यो कि बुझिएन भन्नुहोस् त, अब क्लियर भयो? हेर्नु है, एकदम राम्रो प्रश्न छ है, एकदम बवाल प्रश्न छ, एकदम मिठो, एकदम दामी सोध्न सक्ने सम्भावित प्रश्न हो। हेर्नुहोस्, पुरै धेरै लामो पनि बनाउनु परेन, मैले भने जति प्रक्रियाहरू स्टेपहरू चाहिँ फलो गर्नुहोस्, कन्फर्म फुल मार्क्स आउँछ। किनभने लेख्ने कुरा सबै लेखेको छ है, गिभनको कुरालाई पनि टक्क कसरी लेख्ने लेखेको छ, प्रश्नले जे भन्यो भनेको कुरालाई प्रश्न अनुसार भनेर लेखेको छ, के मान्नु पर्यो यसलाई मानेको छ, जे सोध्यो त्यो निकालेर अन्तिममा ए यस्तो भनेर पनि भनेकै छ है। त्यो अनावश्यक लामो बनाउने चक्करमा लाग्नु पर्दैन, बुझ्नुभयो नि। सबै क्वेसनको सल्युसन लामै हुनुपर्छ भन्ने पनि होइन, गणितमा गणितका प्रक्रिया फलो गरेको हुनु पर्यो। ल, के को कन्स्टेन्ट हो, तलमाथि काटिन्छ, त्यहाँबाट अनि भ्यालु सेम हुन्छ। ल, बचतबाट भनिदिनु। अब बचत भनेको के हो भन्नुहोस् त? बचत भनेको के हो? बचत भनेको के हो भन्दाखेरि तपाईँको आम्दानी, हेर्नुहोस् त, आम्दानी माइनस खर्च हो कि होइन? हो। हेर्नुहोस् त, अब अभिनवले के गर्छ हेर्नुहोस् त, अभिनवले 6x कमाउँछ, 9y खर्च गर्छ भने 6xबाट 9y घटाउनु भयो भने यो के भयो? अभिनवको बचत भयो। रेखाले 5x कमाउँछिन् भने 8y खर्च गर्छिन्, त्यही भएर 5xबाट उनको खर्च 8y घटाउँदा उनको बचत आयो। ठिक छ, भयो, बुझ्यो? अब सर एक्जाममा मार्क चाहिँ स्टेप बाई स्टेप दिन्छ कि यस्तो हो क्या? तपाईँले बिगार्नु भयो यदि कहीँ गर्दाखेरि भने चाहिँ कतिवटा स्टेप राइट गर्नु भएको छ, त्यसको आधारमा तपाईँलाई अङ्क आउँछ कि, बुझ्नुभयो नि? ए यो मानेको छ, बुझ्नुभयो? के छ त, गाह्रो कुरै केही छैन। गिभनलाई लेखियो, प्रश्नले जे भन्यो त्यो सर्लक्कै लेखियो, यो अनुसारको भ्यालु अजुम गरियो, अजुम गरेर यहाँनिर लेखियो। अब होइन तपाईँलाई यो लामो बनाउन मन लाग्छ भने, लामो बनाउन मन लाग्छ भने के गर्नु भने अभिनव र के त रेखाको बचतको अनुपात नलेखेर अब अभिनवको हेर्नु है, कसैलाई लामो बनाउन मन लाग्छ भने त म तरिका सिकाइदिइहाल्छु नि, पिर्केको टेन्सनै नलिनुहोस् न है। यसो गर्दा हुन्छ। यदि लामो चाहिँ बनाउन मन लाग्यो भने जिन्दगानीमा यसो गर्नुहोस् ल, अभिनवको बचत है, अभिनवको बचत भनेको अब के हुन्छ हेर्नु है। अब यहाँदेखि ल तपाईँलाई यो नलेखिकन अझै लामो बनाउनु चाहियो कसैलाई भने अभिनवको बचत भनेको के लेख्ने भन्दाखेरि अभिनवको आम्दानी है, अभिनवको के त आम्दानी, अभिनवको आम्दानी माइनस अभिनवको खर्च लेख्ने है। के लेख्ने? अभिनवको आम्दानी माइनस अभिनवको खर्च लेख्ने। अभिनवले कति कमाउँछ? 6x कमाउँछ, 9y खर्च गर्छ, 6 इन्टु एक्सको भ्यालु 8k minus 9 into वाइको भ्यालु 3k, 6 8 48k minus 9 त्यहाँ 27k बराबर कति के? 21k है। ल भयो। अब हामीलाई के चाहियो? रेखाको बचत चाहियो है। के चाहियो? रेखाको बचत चाहियो है, रेखाको बचत चाहियो। रेखाको बचतका लागि फेरि के लेख्ने त? रेखाको आम्दानी, हेर्नु है, रेखाको के त आम्दानी, रेखाको आम्दानी माइनस के लेख्ने? रेखाको खर्च लेख्ने है। रेखाको आम्दानी माइनस रेखाको खर्च लेख्ने। रेखाले कमाउँछिन् 5x, खर्च गर्छिन् 8y। 5x को भ्यालु कति त भन्दाखेरि x को भ्यालु चाहिँ 8k minus 8 into y को भ्यालु 3k, 5 8 40k minus 8 तिया 24k गर्दा 16k है, 16k। ल 16k भयो। ल अब चाहिँ के लेख्ने त भन्दा जिन्दगानीमा अब चाहिँ के लेख्ने हेर्नु है। अब चाहिँ के लेख्ने भन्दाखेरि ल अभिनव र के र रेखाको बचतको अनुपात है। अब चाहिँ त्यसपछि के लेख्ने त भन्दा अभिनव र रेखाको बचतको अनुपात भनेको 21k is to के लेख्ने? 16k लेख्ने है। ल अब अझै तपाईँलाई लेख्न मन लाग्यो भने अब के लेख्ने भन्दाखेरि साझा सङ्ख्या केले, हेर्नुहोस् त, साझा सङ्ख्या केले दुवैलाई भाग गर्दा है, साझा सङ्ख्या केले दुवैलाई भाग गर्दा, ल साझा सङ्ख्या केले दुवैलाई भाग गर्दा अब के हुन्छ हेर्नु है। यहाँ जिन्दगानीमा के हुन्छ हेर्नुहोस् है। ल के हो त भन्दाखेरि 21 के का मुनि के is to के त 16 के का मुनि के, ठिक छ। त्यसो भएदेखि के र के को भ्यालु क्यान्सिल, के र के को भ्यालु क्यान्सिल, यति गर्दा के आयो? 21 is to 16 आयो। अतः अभिनव र रेखाको है, अतः अभिनव र रेखाको, अतः अभिनव र रेखाको बचतको अनुपात है, अभिनव र रेखाको बचतको अनुपात चाहिँ कति रहेछ भन्दा 21:16 रहेछ भनेर तपाईले यति लेखे पनि पाउने उही 5 अङ्क हो, अघि लेखे पनि यति नै हो पाउने। ल अब कसैलाई लामै बनाउनु पर्यो भने यसरी गर्ने है। ल लामो चाहियो भने चाहिँ यसरी गर्दा हुन्छ। बुझ्नुभयो? ठिक छ? हो, पहिलाको ठिक छ टाइम म्यानेज गर्नको लागि। यसरी गरेर त टाइम त बर्बाद हुनेवाला छ, धेरै समय जान्छ, त्यही भएर यसरी गरिराख्नु आवश्यक छैन। यो मान्ने कुरा, गिभनलाई मान्ने कुरा, प्रश्नले भनेको कुरा फलो गरिसकेपछि सल्युसनलाई एक दुई स्टेप खुम्च्याएर लेख्नै पर्छ, नभए समय व्यवस्थापन गर्न सकिँदैन। ठिक छ, भयो। एन्सर मिलेन तर स्टेप मिलेको छ भने नम्बर पाइहालिन्छ, कति स्टेप मिलाउनु भएको छ त्यो अनुसारको है। ल, एउटा समूहमा रहेका केही व्यक्तिहरूको के त, केही व्यक्तिहरूको औसत तौल 76 केजी छ। यदि 72 केजी औसत तौल भएका 15 जना व्यक्तिहरू सो समूहमा थपिएमा वा 84 केजी औसत तौल भएका 5 जना व्यक्तिहरूले सो समूह छोडेमा दुवै अवस्थामा समूहमा रहेका व्यक्तिहरूको औसत तौल एउटै हुन्छ। सुरुमा कतिजना व्यक्तिहरू थिए? अरे ल सल्युसन है। ल सुरुको व्यक्ति सङ्ख्या हेर्नुहोस् त, सुरुको व्यक्ति सङ्ख्या, सुरुको व्यक्ति सङ्ख्या बराबर, सुरुको व्यक्ति सङ्ख्या बराबर एक्स मानौँ है, एक्स मानौँ, ठिक छ, ओके। औसत तौल कति? औसत तौल कति? औसत तौल अथवा यसको एक्स बार भनेको कति दिएको छ त तपाईलाई? 76 दिएको छ है। देयरफोर जम्मा तौल, जम्मा तौल हेर्नुहोस् त, जम्मा तौल अथवा समेसन एक्स भनेको त के हुन्छ तपाईको? हेर्नुहोस् त, ल यसलाई एन मानौँ है, एन बराबर एक्स। ल त्यसो भएदेखि चाहिँ यो के हुन्छ? एन इन्टु के हुन्छ? एक्स बार हुन्छ। यो भनेको एक्स इन्टु 76 भयो, यो भनेको के भयो? 76 एक्स भयो है, 76 एक्स भयो। ठिक छ, भयो। यति त बुझ्नु भएको छ। अब प्रश्नले के भन्नु त? ल प्रश्नले जे भनेको छ प्रश्नले भनेको कुरा लेखौँ है। अब ध्यान दिएर सुन्नु होला। प्रश्न अनुसार हेर्नु है, प्रश्न अनुसार। ल अब 76 जनाको जम्मा तौल कति थियो? हेर्नुहोस् त, 76 जनाको जम्मा तौल 76 एक्स थियो है, 76 एक्स थियो। अब पहिलो केसमा 15 जना व्यक्तिहरू सो समूहमा थपिएमा हेर्नुहोस् त वा 84, हेर्नुहोस् त, अब 72 केजी औसत तौल भएका 15 जना व्यक्तिहरू थपिएमा, अब हेर्नुहोस् त पहिला जम्मा तौल 76 एक्स थियो, अब हेर्नुहोस् त 72 केजी औसत तौल भएका 15 जना व्यक्तिहरू थपिए भने कति एक्स्ट्रा वेट थपियो त अब तपाईँको भन्दाखेरि 15 इन्टु 72 थपियो, हो कि होइन? डिभाइड बाई पहिला एकजना थिए, 15 जना थपिएपछि एक्स प्लस 15 भए, भयो कि भएनन्? भए। त्यसमै अब नयाँ समलाई नयाँ नम्बरले डिभाइड गर्दा नयाँ औसत आयो। अब यो अर्को अवस्थाको औसतसँग बराबर छ। अब हेर्नुहोस् 76 जनाको जम्मा तौल के छ? 76 एक्स छ। यसबाट के गरियो त भन्दा 84 केजी तौल भएका 5 जना व्यक्तिहरूले छोडे भन्नुको मतलब 5 इन्टु 84 चाहिँ घट्यो। जम्मा एक्स जना थिए, 5 जना घटेपछि एक्स माइनस 5 भयो। अब बुझ्नुभयो कि बुझ्नु भएन? ठिक छ। पहिलो केसको औसत र दोस्रो केसको औसतलाई अब यसले के भनेको छ त? इक्वल भनेको छ, बराबर भनेको छ। कुरो क्लियर भयो कि भएन भन्नुहोस् त मलाई? कुरो क्लियर भयो? ल अब के गर्ने? क्रस गुणन गर्ने। यो एक्स माइनस 5ले यता गुणन गर्नु पर्यो है। यो एक्स माइनस 5ले के गर्ने भन्दाखेरि तपाईँले यता गुणन गर्ने है। अब के गर्न सकिन्छ त भन्दाखेरि चार कमन निकालेर काटिदिँदा हुन्छ। जस्तो 4 कमन निकाल्न आउँछ नि तपाईँहरूलाई होइन? ल 4 कमन निकाल्यो भने यो कति हुन्छ भन्नुहोस् त? 4 एकान 4 36 भयो, 4 9 36, 19 एक्स प्लस 15 इन्टु कति भयो त यो भन्नुहोस् त? 15 इन्टु अब 4 कमन आयो भने त 18 भयो है। अपन के भयो त? एक्स प्लस 15 भयो, यो इक्वल टु अब यहाँ पनि तपाईँले के निकाल्नुभयो? यदि 4 कमन निकाल्नुभयो भने 19 एक्स माइनस 5 इन्टु 4 कमन निकाल्दाखेरि 4 दुना 8, 4 एकान 4 हुन्छ, अपन एक्स माइनस 5 भयो। ठिक छ। ल 4 4 के गरिदिनु? अब क्यान्सल गरिदिनु है, 4 4 क्यान्सल गरिदिनु। त्यसो अब एक्स माइनस 5ले यसलाई गुणन गर्नु पर्यो और एक्स माइनस 5 ले कतिलाई गुणन गर्नु पर्यो त भन्दाखेरि 19 एक्स प्लस कतिलाई गुणन गर्नु, 15 इन्टु 18 भने कति भयो भन्नुहोस् त, 240 भयो। 15 8 120 को 0 है। ल त्यसपछि ल यो भनेको कति भयो त भन्दाखेरि 18 27 270 भयो हैन। ल 19 एक्स प्लस 270 बराबर एक्स प्लस 15 गुणा के भयो त भन्दा 19 एक्स माइनस 21 पञ्चे कति, 5 1 5, 5 दुना 10, 105। ठिक छ भयो। ल अब के गर्नु, गुणन गर्नु। ल अब गुणन गर्दाखेरि एक्स, अब एक्सले पहिला यसलाई गुणन गर्नु पर्यो। एक्स इन्टु 19 एक्स भनेको 19 एक्स स्क्वायर अनि एक्स इन्टु 270 भनेको प्लस 270 एक्स माइनस 5 इन्टु 19 भनेको 19 पञ्चे 95 एक्स। अब माइनस प्लस मल्टिप्लाई हुँदा माइनस के त 5 इन्टु 270 यो बराबर कति हुन्छ, यता गुणन गर्नुहोस् त एक्स इन्टु 19 एक्स भनेको 19 x square minus x into 105 भनेको 105 एक्स है। अब तपाईँको प्लस कति आयो त 15 इन्टु 19 एक्स। हेर्नु अब 15 इन्टु 19 भनेको कति, ल 15 इन्टु 19 गर्दा 15 नुवाङ कति भयो, 15 दशङ 150, 15 नुवाङ 135 को 5 हैन, 15 एकान 15 र 13 28 285 भयो। ल 285 एक्स है। ल माइनस अब 15 इन्टु 105 कति हुन्छ, ल भन्नुहोस् त 15 इन्टु 105 गर्दा कति भयो, 1575 भयो। 300बाट 15 घटाइदिनु न, कताको 300बाट 15 घटाउने वेयर। ल त्यसो हुँदै गर्दाखेरि अब यो कति भयो त भन्दाखेरि 1575 भयो हैन। ल अब यो कति हुन्छ त 5 इन्टु 270 को भ्यालु यहीँनिर लेखिदिनुहोस्। ल 5 इन्टु 2 27 पञ्चे कति हुन्छ 270 135 1350 आयो। ल लास्टमा 0 भइहाल्यो। 5 7 35 को 5, 5 दुना 10 क्यारी 3ले 13, 1350। ल अब हेर्नु यहाँ, अब के गर्नु पर्यो भने हेर्नुहोस् त 19 एक्स स्क्वायर 19 एक्स स्क्वायर त क्यान्सल हुन्छ है। ल त्यसो भए अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि 270 एक्स माइनस 95 एक्स भने कति एक्स बाँकी रह्यो यतापट्टि, ल भन्नुहोस् त 270 एक्स माइनस 95 एक्स कति बाँकी रह्यो, 15 इन्टु 20 गर्ने अनि 15 घटाइदिने, 15 इन्टु 20। ल ए ठिक छ, गुणन गर्ने तरिका भन्नुभएको। ल त्यसो हेर्नु अब 175 एक्स, हेर्नुहोस् त 175 एक्स माइनस के भयो यतापट्टि 1350 भयो, यो बराबर अब यता कति भयो भन्नुहोस् त 285 माइनस 105। लास्टमा देखिएन, किन देखिएन, देखिरहेको त योभन्दा तल लेखेको छैन, यति त देखिरहेको त स्क्रिनमै देखिरहेको छु। ल त्यसमा यो कति भयो त भन्दाखेरि अब हेर्नुहोस् त यो घटाउँदा 180 है, 180 एक्स माइनस 1575 भयो। ल माइनस 1575 यता आउँदा 1575 माइनस 1350 भयो, यो गर्दाखेरि कति भयो 180 एक्स माइनस 175 एक्स भयो। ल यो भने कति आयो त ल भन्नुहोस् त अब 1575 माइनस 1350 225 है, 225 भनेको तपाईँको कति आयो त 5 एक्स आयो। भनेपछि और यहाँबाट एक्सको मान कति 225 भागा 5 आयो। देयरफोर एक्सको भ्यालु 5 चौको 20, 5 पञ्चे 25, 45 है। सुरुमा सो समूहमा कति व्यक्ति थिए, एकजना थिए भनेर हामीले मानेका छौँ। अतः धेरै लेख्ने समय छैन भने आवश्यक सङ्ख्या 45 रहेछ भनिदिने कि सकियो। समय छ भने अतः सुरुमा व्यक्तिको जम्मा सङ्ख्या 45 रहेछ भनेर लेख्दा पनि भयो। अब समय अलिक टाइट टाइट भयो, लेख्ने गरेको धेरै लेख्ने समय छैन भने यति लेखे पनि पुग्छ। ठिक छ भयो। ल अलिकति क्यालकुलेसन गराउने खालकै प्रश्न थियो है, अलिकति तपाईहरुलाई क्यालकुलेसन चाहिँ गर्नुहोस् भन्ने खाले प्रश्न थियो। ठिक छ। ल सकेसम्म मैले क्यालकुलेटर प्रयोग नगरिकन गर्न सिकाइदिइरहेको छु।
किनभने कोशीले र गण्डकीले चाहिँ क्यालकुलेटर चलाउन दिएको छैन भनिराख्नु भएको छ साथीहरूले, अरूमा पाइन्छ है त। खासमा गणितमा क्यालकुलेटर दिनै पर्ने हो, दिन चाहिँ है त। ल ओके, अलिक खतरा रहेछ, सबै प्रश्न एकदम स्तरीय छन्। ल अब हेर्नु त यो युनिटरी मेथडको कति राम्रो प्रश्न छ। ल ए को कार्यक्षमता बी को भन्दा 2 गुणा छ, ए को कार्यक्षमता बी को भन्दा 2 गुणा छ, त्यसैले उसले कुनै काम बी भन्दा 30 दिन कम समयमा पुरा गर्न सक्छ। यदि उनीहरूले पालै पालो अथवा एक दिन बिराएर काम गर्यो भने सो काम पुरा गर्न कति दिन लाग्ला भनेर भनेको छ। ल सल्युसनमा जाउँ, हेर्नुहोस् त। ल अब ए को कार्यक्षमता बी को भन्दा डबल छ भन्नुको मतलब हेर्नुहोस् त, ए को कार्यक्षमता बी को भन्दा डबल छ भन्नुको मतलब है, ए को कार्यक्षमता बी को भन्दा डबल छ भन्नुको मतलब उही काम गर्न एलाई बी को भन्दा आधा समय लाग्छ भनेको हो कि होइन? हो। मानौ के त ए र बीलाई है, मानौ ए र बीलाई के त सो काम है, सो काम पुरा गर्न है, सो काम पुरा गर्न के त पुरा गर्न लाग्ने समय भनेको के त हामी x र के मानौ 2x मानौ। किन? ए को कार्यक्षमता बी को भन्दा डबल छ भन्नुको मतलब ए ले बी को भन्दा आधा समयमा काम गर्छ, त्यही भएर ए को समयलाई x मान्नुभयो भने बी को समय के हुन्छ 2x हुन्छ, ठिक छ? ओके, त्यसो अब प्रश्नले के भनेको छ त? ल प्रश्न अनुसार जानुस् त। अब प्रश्न अनुसार ए को कार्यक्षमता बी को भन्दा दोब्बर छ है, ए को कार्यक्षमता बी को भन्दा दोब्बर छ, त्यही भएर कुनै काम बी भन्दा 30 दिन कम समय लाग्छ, अर्थात् बी को समय भन्दा ए को समय कति कम छ? 30 कम छ है। 2x minus x भनेको 30 भनेपछि अब के भयो त भन्दाखेरि देयरफोर x को भ्यालु कति आयो त भन्दा 2x minus x, x को भ्यालु 30 आयो। अब के गर्छन् भन्दाखेरि हेर्नु है, अब ए र बीले के गर्छन्? दिन बिराएर काम गर्छन्। भनेपछि अब पहिलो दिन एले काम गर्यो भने दोस्रो दिन बीले काम हुन्छ, ए इक्वल्स टु 2x हुन्छ अनि हुँदैन? त्यही कुरो अस्ति क्लासमा त्यत्रो पढाएको होइन। एले डबल काम गर्छ बीको भन्दा भन्नु आधा समयमा काम सक्दैन, कसरी ए 2x हुन्छ? कार्यक्षमता नै लेख्ने हो भने चाहिँ ए को कार्यक्षमता 2x हो, बी को x हो, तर के हुन्छ समय त के हुन्छ, जति धेरै क्षमताले काम गर्यो त्यति कम समयमा काम सकिन्न। इफिसियन्सी र टाइमको प्रोडक्ट वर्क होइन, वर्क कन्स्टेन्ट हो भनेपछि इफिसियन्सी र टाइमको इन्भर्स रिलेसन हुन्छ, जसको धेरै इफिसियन्सी हुन्छ त्यसले कम समयमा काम गर्छ, होइन र? यो सिकाएको हो कि होइन क्लासमा? ल बुझौँ राम्रोसँग। ल अब त्यसो भए अब मलाई भन्नुहोस् त ए प्लस बी को 2 दिनको काम है, अब काम गर्ने ढाँचा भनेर यसरी लेखे पनि हुन्छ अथवा ए प्लस बी को 2 दिनको काम भनेर लेख्दा हुन्छ। ल अब पहिलो दिन एले काम गर्यो भने हेर्नुहोस् त ए र बी को 2 दिनको काम, पहिलो दिन एले काम गर्छ, हेर्नु है काम गर्ने ढाँचा कस्तो, पहिलो दिन एले काम गर्छ, दोस्रो दिन बीले, फेरि तेस्रो दिन एले, चौथो दिन बीले, फेरि पाँचौँ दिन एले, चौथो छैटौँ दिन बीले, यसरी काम हुँदै जान्छ। भनेपछि हरेक 2 दिनमा के हुन्छ उति नै काम हुन्छ। त्यही भएर ए प्लस बी को 2 दिनको काम। अब हेर्नुहोस् एले एक्स दिनमा एक काम गर्छ भने एले एक दिनमा एक का मुनि एक्स काम गर्छ, बीले 2x दिनमा एक काम गर्छ भने बीले एक दिनमा एक का मुनि 2x काम गर्छ। एक का मुनि एक्स भनेको 30 हैन, एक्स भनेको 30, एक का मुनि 2x भनेको 60 भयो, ठिक छ। 60 र 30 को एलसिएम 60, 30 दुना 60, 60 एकान 60 भनेपछि 2 प्लस 1 3 का मुनि 60। यो 3 का मुनि 60 भनेको कति भयो त? 3 का मुनि 60 भनेको त 1 का मुनि 20 भयो। अब हेर्नुहोस् यसलाई के गर्नु पर्यो, एकसँग नजिक ल्याउनु पर्यो, त्यसको लागि तल 20 छ माथि 1 छ भने तलको सङ्ख्या 20 ले दुवैतर्फ गुणन गर्ने है। ल अब के गर्ने त भन्दा दुवैतर्फ सुन्नुहोस् है, अब दुवैतर्फ के गर्दा 20 ले गुणन गर्दा है, अब दुवैतर्फ 20 ले गुणन गर्नुभयो भने यतापट्टि के आउँछ हेर्नुहोस् त, 2 दिनको कामलाई 20 ले गुणन गर्नुभयो भने ए प्लस बी को 40 दिनको काम आउँछ है, ए प्लस बी को 40 दिनको काम आउँछ। हेर्नुहोस् त ए प्लस बी को 40 दिनको काम आउँछ। ए प्लस बी को 40 दिनको काम भनेको 1 का मुनि 20 लाई 20 ले गुण्दाखेरि यो कति आउँछ? 1 आउँछ। भनेपछि ए प्लस बीले 40 दिनमा एक काम गर्छन् भनेको, हेर्नुहोस् त 40 दिनमा एक काम गर्छन् भनेको हो नि त। ल अतः के त काम पुरा गर्न, यसरी गरे भने काम पुरा गर्न कति दिन लाग्छ त? काम पुरा गर्न चाहिँ हेर्नुहोस् त एक काम पुरा गर्न त 40 दिन लाग्यो है। अतः काम पुरा गर्न कति दिन लाग्छ? 40 दिन। हेर्नुहोस् त 40 दिन लाग्छ। ल के गाह्रो छ त? ठिक छ, कुरो क्लियर भन्नु त? ठिक छ सुस्मिता? अरूले भन्नुहोस्। आकृति, मिरा, सल्भ गरेर पठाउने साथीहरू मध्ये ल भन्नुहोस्, बुझिराख्नु भएको छ नि? हजुरले गर्दा सहिलो जस्तो लाग्छ, आफूले मेहनत गर्नु पर्यो। 2 दिनको काम निकालेको बुझिनँ समीक्षाले, अब भिडियो हेर्नु, यो मैले पढाएको त्यसो भए है। पहिलो दिन एले मात्रै गर्छ, दोस्रो दिन बीले मात्रै, फेरि तेस्रो दिन एले मात्रै, चौथो दिन बीले मात्रै, भन्छ हरेक 2 दिनमा उति काम हुन्छ नि त। त्यही भएर हामीले 2 दिनको काम निकालेको हो क्या है। ल भिडियो हेर्नु है, ढिलो जोइन गर्ने साथीहरूले भिडियो हेर्नु, मैले पढाएको यहाँ करिब करिब 40 प्लस प्रश्न गराएर यो युनिटरी मेथड सकेको छु है। यति मिहिनेत गरेर क्वेसन बनाएको छु, त्यो क्वेसन राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने नि जस्तो क्वेसन आयो नि गर्न सक्ने बनाउने गरी चाहिँ मैले क्वेसन तपाईँहरूलाई पढाएको छु। त्यही भएर हेर्नु, भिडियो हेरेर आउनु है ढिलो जोइन गर्ने साथीहरूले। ल एकजना मानिसले कुल रु 12,050लाई दुई भागमा लगानी गर्छन्। पहिलो भागलाई वार्षिक 10% के त साधारण ब्याज दरमा र 2 वर्ष साधारण ब्याज दरमा 2 वर्षका लागि र दोस्रो भागलाई सोही ब्याज दरमा भनेको 10% नै ब्याज दरमा तर वार्षिक चक्रवृद्धि भनेपछि कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ 2 वर्षकै लागि लगानी गरिन्छ। यदि दुवै भागबाट प्राप्त हुने मिश्रधन अथवा कुल रकम बराबर छ भने चक्रवृद्धि ब्याजमा लगानी गरिएको रकम पत्ता लगाउनुहोस् भनेको छ। ल त्यसो अब हामी के लेख्न सक्छौँ भन्दा जम्मा रकम चाहिँ कति छ त भन्दा तपाईँको 12,050 छ है। जम्मा रकम भने कति छ भन्दा रु 12,050 छ। अब मैले के भनेको छु भन्दाखेरि है, अब मैले के भनेको छु, आज फिडब्याक हो, भोलिदेखि हाम्रो जुन औसत पढिरहेको छौँ त्यो कन्टिन्यू जान्छ कि है। ल अब हेर्नु यहाँ, अब हामीलाई चक्रवृद्धि ब्याजमा लगानी गरिएको रकम सोधेको छ भने जेको एन्सर निकाल्न हामीलाई सोधेको छ त्यसैलाई के गर्ने, सपोज गर्ने भनेको छु मैले, हो कि होइन? हो। त्यसो भए अब के गरौँ? ल मानौ चक्रवृद्धि, यसलाई मिश्रित ब्याज पनि भनिन्छ है, अथवा चक्रीय ब्याज पनि भनिन्छ। ल मानौ चक्रवृद्धि के त ब्याज दरमा लगानी गरिएको रकम, लगानी गरिएको रकम चाहिँ के मानौ हामी रु एक्स मानौ। त्यसो भए अब साधारण ब्याजमा लगानी गरिएको रकम कति हुन्छ भन्नुहोस् त। अब साधारण ब्याजमा के त लगानी गरिएको रकम कति हुन्छ त? ल अब जम्मा 12,050लाई लगानी गरेको हो हैन, 12,050 मध्ये एक्स चाहिँ चक्रवृद्धि ब्याजमा हो भने रुके त 12,050 माइनस एक्स चाहिँ साधारण ब्याजमा लगानी गरिएको हो। ठिक छ, यति त बुझ्नुहुन्छ है, यो त कुरा बुझिहाल्नुभयो। अब हेर्नुहोस् तपाईँको ब्याज दर कति छ, हेर्नुहोस् त साधारण ब्याजको दर पनि 10% छ है। ब्याज दर अथवा रेट भनेको तपाईँको साधारण ब्याजको दर पनि 10%, चक्रीय ब्याजको पनि 10% हो। समय पनि के हो त, दुईटै केसको टाइम चाहिँ के हो त भन्दाखेरि तपाईँको 2 वर्ष हो है, दुईटै केसको टाइम चाहिँ तपाईँको 2 वर्ष हो। ल ओके, त्यसो भए प्रश्न अनुसार यसले के भन्छ त भन्दाखेरि है, ल कम्पाउन्ड एमाउन्ट बराबर के त एमाउन्ट है, कम्पाउन्ड एमाउन्ट भनेको चक्रिय ब्याज अनुसार प्राप्त गरेको मिश्रधन र साधारण ब्याज अनुसार प्राप्त गरेको मिश्रधन बराबर हुन्छ। अब के छ त फर्मुला भन्नुहोस् त, कम्पाउन्ड एमाउन्टको फर्मुला के हो? कम्पाउन्ड एमाउन्टको फर्मुला भनेको P times 1 plus R by 100 को पावर टी हो है। अब यसो गर्नुहोस्, P times 1 plus R by 100 को पावर टी हो। पी भनेको तपाईँको हेर्नुहोस् त चक्रिय ब्याजको लागि चाहिँ रु एक्स छ, भनेपछि एक्स टाइम्स 1 प्लस के लेख्न सक्नुहुन्छ, 1 प्लस ल x times 1 plus rate भनेको 10 का मुनि 100 यसको पावर 2 बराबर। अब हेर्नुहोस् त, प्रिन्सिपल थाहा छ, टाइम थाहा छ, रेट थाहा छ भने एमाउन्ट निकाल्ने सूत्र के हो भन्नुहोस् त? एमाउन्ट निकाल्ने सूत्र P times 100 plus TR by 100 हो। भनेपछि पी भनेको 12,050 माइनस एक्स गुणा के हो त 100 प्लस टाइम भनेको कति छ 2 वर्ष है, इन्टु टाइम भनेको 2 वर्ष इन्टु रेट, हेर्नुहोस् त रेट 10 अपन 100 हो। अब यो के गरेको त तपाईँले बुझाउनु पर्यो भने सिन्स कम्पाउन्ड एमाउन्ट भनेको P times 1 plus R by 100 को पावर टी हुन्छ, अनि एमाउन्ट भनेको P times के हुन्छ 100 plus time into rate upon 100 हुन्छ। यो सूत्र लगाएको है मैले, जाँच कि जिउ बुझ्नुहोस् भनेको हो क्या यो चाहिँ, यसो गर्दा चाहिँ ल। और यो भनेको एक्स इन्टु यो भनेको 1.1 को होल स्क्वायर भयो, यो भनेको 12,050 माइनस एक्स इन्टु 100 प्लस 20, 120 का पनि 100 भनेको 1.20 भयो। ल और यो भनेको 1.1 को स्क्वायर भनेको 1.21 एक्स बराबर 1.20 यसलाई मल्टिप्लाई गर्दा 12,050 इन्टु 1.20 माइनस 1.20 एक्स हुन्छ। 1.20 यता आउँदाखेरि यो कति भयो 112.41 एक्स भयो। अब यो भनेको कति हुन्छ त भन्दाखेरि 12,050 इन्टु 1.20 गर्नुहोस् त कति आउँछ? -1 सूत्रमा त केमा हुन्छ? कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने बेलामा हुन्छ होइन। कम्पाउन्ड इन्ट्रेस्ट निकालेको छ र हामीले यो खै तपाईँहरूलाई त्यत्रो सूत्रै निकाल्न सिकाएको मैले, यसरी हो माइनस यो कारणले हुन्छ सबै भनेको, खोइ किन थाहा नपाउनु भयो? 14,460 इन्ट्रेस्ट निकाल्ने बेला मात्रै सूत्रमा माइनस हुन्छ, एमाउन्ट निकाल्दा हुँदैन। और अब यहाँबाट एक्स निकाल्नु भयो भने 14,460लाई 2.41 ले भाग गर्ने, डिभाइड बाई 2.41 गर्दा 6,000 आयो। देयरफोर एक्सको भ्यालु कति आयो? 6,000 आयो। ल अब हामीलाई चक्रवृद्धि ब्याजमा लगानी गरिएको रकम भनेर सोधेको छ। ल अतः अब हामीले चक्रवृद्धि ब्याजमा लगानी गरिएको रकमलाई नै एक्स मानेका छौँ, त्यही भएर अतः चक्रवृद्धि के त ब्याज दरमा है, चक्रवृद्धि के त ब्याजमा लगानी गरिएको रकम है, लगानी गरिएको रकम चाहिँ तपाईको कति रहेछ त? रु 6,000 रहेछ है, रु 6,000 रहेछ भन्ने। ठिक छ। कुन बेला कुन सूत्र लगाउने कसरी थाहा पाउने? अब प्रश्नले के भनेको छ? यदि दुवै अवस्थाको ब्याजहरू चाहिँ बराबर भनेको भए कम्पाउन्ड इन्ट्रेस्ट बराबर सिम्पल इन्ट्रेस्ट हुन्थ्यो। अब यसले के भनेको छ? दुवै भागबाट प्राप्त हुने मिश्रधन बराबर हुन्छ भनेको छ। अब के के गिभन छ त मलाई त्यो अनुसारको सूत्र लगाउने हो। ठिक छ, मिल्यो। ल कति मिल्यो? 5वटा 6वटामा कति मिल्यो? ल 6वटा एकदम स्ट्यान्डर्ड क्वेसनहरू थिए। ल कति मिलाउनु भयो ल भन्नुहोस् है, कति मिलाउनु भयो? ल फटाफटसँगले।